साथीहरू, यदि तपाईले वर्षौंदेखि चलाइरहेको सिम अरू कसैको नाममा छ भने त्यो सिमलाई आफ्नो नाममा गर्न चाहनुहुन्छ भने सजिलै घरै बसी बसी तपाईले आफ्नो नाममा गर्न सक्नुहुन्छ। जसको लागि तपाईले नेपाल टेलिकमको एनटिसीको पोर्टलमा अथवा नेपाल टेलिकमको वेबसाइटमा गएर केवाइसी अपडेट गर्नुभयो भने सजिलैसँग तपाईले चाहिँ आफ्नो नाममा त्यो सिम दर्ता हुन्छ। सबैभन्दा पहिले यदि त्यो सिम कसैको नाममा छ कि छैन थाहा पाउनको लागि यहाँहरूले पहिला *922# टाइप गरेर रिक्वेस्ट गर्नुहोस्। त्यसपछि तपाईलाई चाहिँ प्रम्प्ट आउँछ, त्यसमा चाहिँ त्यो कसको नाममा छ त्यहाँ देखाउँछ। त्यसपछि तपाईले सजिलैसँग अब आफूले नेपाल टेलिकमको वेबसाइटमा जानुहोस् र जहाँ चाहिँ गुगलमा गएर अथवा कुनै पनि वेब ब्राउजरमा गएर एनटिसी भनेर सर्च गर्नुहोस्, एनटिसी वेबसाइट भनेर सर्च गर्नु अथवा एनटिसी केवाइसी अपडेट भनेर सर्च गर्नु भने सिधै एनटिसी वेबसाइट खुल्छ र त्यहाँ गएर केवाइसी अपडेटमा तपाईँले आफ्नो मोबाइल टाइप गर्नुपर्ने हुन्छ। यदि आफ्नो मोबाइल टाइप गर्नुभयो भने तपाईँलाई भेरिफिकेसनको लागि ओटिपी कोड मोबाइलमा पठाउँछ। यदि तपाईँले त्यो मोबाइल युज गरिरहनु भएको छ भने सजिलैसँग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ एसएमएसमा। र त्यो ओटिपी हानिसकेपछि तपाईँको ड्यासबोर्ड लगइन हुन्छ र त्यो कसको नाममा छ त्यो सिम, त्यो नाम चाहिँ देखाउँछ। र त्यसपछि तपाईँले आफ्नो डिटेल, आफ्नो ओरिजिनल डिटेल राखेर फर्म फिलअप गर्नुभयो र आफ्नो नागरिकताको पहिलो र दोस्रो पाना दुईटै पाना क्लियर देखिने गरेर एउटा जेपिजी इमेज तपाईँले अपलोड गरिदिनु भएर सबमिट गर्नुभयो भने तपाईँले सजिलैसँग केवाइसी अपडेट सबमिटेड हुन्छ। र त्यसपछि तपाईँलाई केही समयमा भनौँ 4-5 घन्टा अथवा 8-10 घन्टा 12 घन्टाभित्र तपाईँको केवाइसी अपडेट भएर तपाईँको के हुन्छ, केवाइसी अपडेट भयो भनेर तपाईँको मोबाइलमा म्यासेज पनि देखाउँछ। र फेरि तपाईँले *922# हानेर फेरि चेक गर्नु भने त्यो तपाईँको नाममा आइसकेको हुन्छ।